पढ, मजाले पढ, नेपालीमा पढ। शेरबहादुर देउवाको भोइस सुनिँदैन भने रुद्र घन्टी हालेर पनि पढ, मजाले पढ। जनताले फैसला गर्छन् सही हो कि गलत हो भनेर। नेपाली जनताले नेपाली बुझ्छन्, अङ्ग्रेजी बुझ्दैनन् होला, नेपाली बुझ्छन्। पढाइ गर। शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर कार्की र उहाँले यो सम्झौता पढुन्। डडेलधुराका जनताले शेरबहादुर देउवाजीलाई जुत्ताले हानेनछन् भने त्यो दिन मलाई भन्नुहोला, यो पढ्ने हैसियतै छैन। ज्ञानेन्द्र बहादुर कार्कीलाई उहाँको निर्वाचन क्षेत्रका जनताले लखेट्छन्। यो पढेर देखाऊ। तिमीहरूको सदनमा नाटक चल्छ त यो सम्झौता पढ्न सक्दैनौ। पढ, मजाले पढ, नेपालीमा पढ। शेरबहादुर देउवाको भोइस सुनिँदैन भने रुद्र घन्टी हालेर पनि पढ, मजाले पढ। जनताले फैसला गर्छन् सही हो कि गलत हो भनेर। नेपाली जनताले नेपाली बुझ्छन्, अङ्ग्रेजी बुझ्दैनन् होला, नेपाली बुझ्छन्। पढाइ गर।
एमसिसीको विरोध गर्दा यहाँ लफडा भइरहेको छ। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीलाई आक्रमण गर्ने प्रयास भइरहेको थियो। ज्ञानेन्द्र शाही भागिसक्नु भएको छ।
यताबाट होइन, यताबाट जाने। कतिजना चाहिँ आयो जाँडो अनि भिडौँला नि त नि
अनि भिडौँला नि त यार, भिडौँला नि, भिडौँला यार। के खै एउटा लट्ठी, खै एउटा लट्ठी हान्दिने यो नि।
प्रधानमन्त्री शेरबहादुर देउवा र ज्ञानेन्द्र बहादुर कार्कीलाई मेरो ठाडो चुनौती हो, सदनमा एमसिसी पढेर देखाऊ, तपाईँका निर्वाचन क्षेत्रका जनताले तपाईँलाई जुत्ताले हान्छन्।
हुँदैन तबसम्म हामी सडकमा बस्छौँ, चाहे जति मान्छे हौँ। किनकि एमसिसीका विरुद्धमा आज आवाज उठ्नु धेरै राम्रो कुरा हो, किनकि देशभरि आवाज गुन्जिरहेछ, विभिन्न दल र विभिन्न पार्टीका साथीहरूले पनि उठाउनु भएको छ र मुलुकभरि प्रदर्शन भएकोमा प्रदर्शनकारीहरूलाई धन्यवाद दिन चाहन्छु।
अब 29 गतेभित्र जसरी नै एमसिसी पास गर्ने भन्ने योजना छ सरकारको।
अब सरकारको योजना भएर हुँदैन, नागरिकको हित विपरीत सरकारले काम गर्न मिल्दैन। जनता नागरिकहरू सरकारको अहिले एमसिसीको विरुद्धमा छ,
भनेपछि तपाईँहरूको आन्दोलन कुनै हालतमा रोकिँदैन।
रोकिँदैन। जब हामीले एमसिसीको बारेमा सुरुवात गर्दाखेरि हिजोका दिनहरू सम्झिन्छौँ हामी, नेपालका धेरै नागरिकहरूभन्दा पनि करिब करिब 99% नागरिकहरूलाई तपाईँको अलमलमा पारिएको थियो। एमसिसी भनेको के हो त्योसम्म बाहिर पर्दाफास गर्न दिइएको थिएन भने आज त गल्ली गल्लीबाट आज मात्रै देशभरि प्रदर्शन भएको छ, आज मात्रै विभिन्न पार्टीहरूले प्रदर्शन गरेका छन् र भर्खरै तपाईँको नेकपा माओवादी अर्थात् विप्लव समूहले पनि प्रदर्शनको कार्यक्रम जारी गरिसकेका छ र आज बिहान मात्रै पूर्व मन्त्रीहरूको प्रदर्शन भयो, विभिन्न युवाहरूको देशभरि प्रदर्शन छ। अहिले माइतीघर मण्डला र बानेश्वर मात्र होइन, मुलुकको हरेक कुना कुनामा प्रदर्शन छ, किनकि नागरिक जागृत भइसकेका छ, एमसिसी राष्ट्रघाती हो भन्ने भइसकेका छ र यो नागरिक जागृत भइसकेपछि यो पारित गर्नु राष्ट्रका लागि अहितमा छ र यो रोकिन्छ।
एमसिसी रोक्नुपर्छ भन्ने अभियानमा लागेका साथीहरूलाई पुलिस लाएर समाउने कार्यक्रम काम भएको छ, त्यसलाई तपाईँ के भन्नुहुन्छ?
यो त कस्तो लोकतन्त्रमाथिको र प्रजातन्त्रमाथिको सबभन्दा ठुलो यो घात हो, किनभने उहाँहरूले देश बेच्दाखेरि बेच्नु पर्ने रे, तपाईँहरूले देश किन बेच्यौ भनेर हामीले सोद्धाखेरि पक्राउ गर्नुपर्ने, यो चाहिँ सबैभन्दा ठुलो राष्ट्रघात हो।
जस्तो तपाईँहरू त एउटा राष्ट्रको मुद्दा लिएर अगाडि बढ्नु भएको छ होइन, तपाईँहरूको एकता देखिँदैन नि। तपाईँहरू त एउटा राष्ट्रको मुद्दा लिइसकेपछि सबै एकता गरेर एकैपटक आन्दोलन गर्नुपर्ने होइन।
होइन, एउटा कुरो के भन्छ होइन, एजेन्डा भन्ने कुरा हो सबभन्दा ठुलो कुरो। एमसिसीको विरुद्धमा जब हामीले आवाज उठाउँदाखेरि तपाईँहरू पनि त लाइभ हुनुहुन्छ। एमसिसी भनेको के हो त? कैयौँ नेपाली नागरिकहरू अलमलमा हुनुहुन्छ। अहिले आफै आन्दोलन उठिरहेको छ, सबै कुरा विभिन्न पार्टीले पनि उठाउनु भएको छ। भर्खरै अहिले केही 22 दलले आन्दोलन गर्यो र केही युवाहरूले गर्नुभयो, किनभने जहाँबाट जसरी उठे पनि राष्ट्रको हित विरुद्धको जुन काम भइरहेछ यसको रोक्नका लागि उनीहरू यो चाहिँ स्वागत योग्य काम
विगतमा ज्ञानेन्द्र शाही सडकमा आउने भने पछाडि हजारौँ मानिसहरू आउँथे, यसपटक त 100को हाराहारीमा मात्रै जुलुस, सानो जुलुस लिएर बानेश्वर आउनुभयो, किन समर्थक घट्यो तपाईँको?
होइन। आज होइन, आज हाम्रो आन्दोलन प्रदर्शन होइन, आज हाम्रो आन्दोलन संसद भवन चलुन्जेलसम्म बस्ने भन्ने हो, यो आमसभा होइन नि त।
आज हाम्रो आन्दोलन आमसभा होइन।
के लाग्छ तपाईँहरूको माग पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई? के लाग्छ तपाईँहरूको माग पुरा हुन्छ जस्तो लाग्छ?
हजुर, अब पुरा हुन्छ भनेर बस्या हो, हुन्छ, पुरा हुँदैन भन्दा भइदिए अब यो सङ्घर्ष गर्नुपर्ने कुनै आवश्यकता थिएन।
एमसीसी यदि पास भयो भने
के यो व्यवस्था गलत हो त उसो भए?
होइन, यो व्यवस्थामाथि पनि प्रश्न चिन्ह खडा छ, किनकि नागरिकले सङ्घीयताको विरुद्धमा पनि प्रदर्शन सुरु भइसकेको छ। सङ्घीयता वास्तवमा यो राज्य, यो मुलुकलाई धान्ने किसिमको छैन।
तपाईँहरूले परिकल्पना गरेको व्यवस्था कस्तो हो त, के हो त?
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हो। सङ्घीयतालाई गभर्नर सिस्टममा राखौँ, किनभने एकजना मान्छे चुनेर पठाउँ, त्यत्रो संसद र त्यत्रा मन्त्रीको कुनै आवश्यकता छैन। यसले खर्च बढायो, खर्च बढाइसकेपछि मुलुकलाई सही बाटोमा अगाडि बढाउन सकिँदैन।
तपाईँहरूको भ्रष्टाचारी सम्बन्धी चाहिँ भ्रष्टाचार रोकिनुपर्छ नेपालमा भनेर अभियान चलाउनु भएको थियो तपाईँले खासमा पहिला पहिला सुरु सुरुमा, त्यो अभियान कहाँ पुग्यो अहिले?
यो अभियान कहाँ पुग्यो भने मलाई सोध्नुभन्दा नेपालका नागरिकलाई सोध्ने कहाँ पुगिराखेको छ भने मजाले प्रदर्शन भइराखेको छ, ठाउँ ठाउँमा कुराकानी भइराखेको छ, अगाडि बढिराखेको छ। यो कहाँ पुग्यो मलाई होइन कि नागरिकलाई सोध्ने कुरा हो। ल हामी बस्नेछौँ है, हामी जबसम्म सदन सकिँदैन तबसम्म बस्छौँ। हस्, धन्यवाद।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। तालीले स्वागत गरौँ संसद आज अहिले क्यान्सल भएको छ। अहिले केही छलफल चलिरहेको, फेरि सदन बस्ने भनेर शेरबहादुर देउवाको सरकारले फेरि आह्वान गरेको छ र आजको संसद जबसम्म रोकिँदैन र आज खुसुक्कै एमसीसी पारित गर्छन् कि भनेर हामी खबरदारीमा आएको हो र प्लेकार्ड प्रदर्शन गरौँ, हामी उच्छृङ्खल गतिविधि केही पनि नगरौँ। हामी आज प्लेकार्ड मात्र प्रदर्शन गर्न आएको। आमसभा त देशभरि ठोकौँला, देशभरि आम प्रदर्शन भइरहेछ र आज विभिन्न पार्टीहरू हिजो एमसीसी सही छ भन्ने केपी ओली पनि आज एमसीसी को विरुद्धमा आउनुभएको छ। यो नै सबभन्दा ठुलो विजयको कुरा हो। हिजो एमसीसी सही छ भनेर 2067-68 सालमा तत्कालीन अर्थमन्त्री वर्षमान पुन अनन्तलाई एमसीसी सही छ भनेर बाबुराम भट्टराईको प्रधानमन्त्री कालमा आदेश दिने प्रचण्ड आज एमसीसी गलत छ भनेका छन्। हाम्रो विषय यही हो, यो विषय हो। झन्डै 1-1.5 वर्ष अगाडि एमसीसी को बारेमा नागरिकलाई जानकारी नै नदिई पारित गर्न लागि थियो र अहिले रोकिएको छ। विभिन्न दल, विभिन्न पार्टी र हिजो मात्रै भूमिगतबाट भर्खरै निस्केको पार्टी नेत्रबहादुर चन्द विप्लव समूहले पनि एमसीसी को विरुद्धमा थप कार्यक्रम गरेको छ। यो स्वागतयोग्य काम हो। र त्यसै गरी आज बिहान मात्रै पूर्व मन्त्री र विभिन्न 22 दलहरूले आन्दोलन गरिरहेछन्, यो पनि एउटा विजयको कुरा हो। र स्वतन्त्र युवाहरू पनि आइरहेका छन्। हामीलाई याद छ जब एमसीसी को विरुद्धमा आवाज निकालिरहँदा केही हामी साथीहरू भइरहँदाखेरि हामीलाई गिज्याउँथे, तर आज देशभरि एमसीसी को आन्दोलन उठेको छ। जबसम्म सदन रोकिँदैन तबसम्म हामी दुईजना मान्छे भए पनि यहाँ बस्छौँ। हस्, धन्यवाद। जबसम्म सदनबाट आज एमसीसी पारित हुने कुरा रोकिँदैन तबसम्म हामी सडकमा हुन्छौँ। हस्, धन्यवाद। आदरणीय साथीहरू, हामी एमसीसी को 77 पृष्ठ लामो सम्झौता पढ्न गइरहेछौँ, के के छ भनेर यहाँ। र सदन अवरुद्ध भइरहेछ, तालीले स्वागत गरौँ। सदनमा आज अवरुद्ध भइरहेछ। अहिले बहाना जे गरे पनि एमसीसी पारित नगरौँ भनेर केही साथीहरू सदनको रोस्टम घेराउ गरिरहेका छन् र यो हेर्नुहोस् लाइभ चलिरहेको छ, अझै बाँकी छ, हेरौँ के हुन्छ। आज सदन चल्नु हुँदैन भन्ने हामी पक्षमा छौँ, किनकि सदन सकिसके पछाडि हिउँदे अधिवेशन नगर्दै आपतकालीन फेरि सदन बोलाउन पाइँदैन एमसीसी पारित गर्नका लागि। यो हो एमसीसी को 77 पृष्ठ लामो सम्झौता। हामी तथ्य र आधारमा टेकेर विरोध गर्छौँ, कुनै मजाकका लागि विरोधमा विरोध गरिँदैन, विरोधका लागि विरोध गर्ने होइन। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सम्पन्न मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट भन्छ यसले। यसरी लेखेको छ, हेर्नुहोस्, धारा धारा लेखेको छ। यो एकैछिन गाह्रो भयो मलाई। सम्झौता यसरी छ। यहाँ वित्तीय व्यवस्थापनको कुरा यसरी छ, धारा 3, धारा 4, यो 77 पृष्ठ लामो छ। यसका भित्रका आन्तरिक कुराहरू हामीले, यसका हैसियतका कुराहरू यसरी छ। हरेक बुँदामा नेपालको राष्ट्रघात झझल्किन्छ। अब यसको मुख्य मुख्य कुराहरू हामीले यहाँ ल्याएर आएका छौँ। हामी पहिला यसको दफा 6 को 8 पढ्छौँ। अब यो धेरैले के भने ओहो यो त झुट हो कि क्या हो भने अब हामी यहाँ पढेर देखाउँछौँ। ल हेर्नुहोस्, दफा 6 को 8, अनुसूची 5, अनुसूची यो दफा हो। यो सम्झौता भित्रको दफा हुबहु यहाँ के लेखिएको छ भने, ल सुन्नुहोस् है, एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। यो गैर सरकारी संस्था हो कि सरकारी संस्था हो? यो सरकारी संस्था हो अमेरिकाको। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि वा दाबीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। आऊ, ठोका, जलाऊ, लुट अनि त्यसको दायित्व वहन नगर। के तपाईँ यो कुरा मान्न तयार हो? सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। मान्छे मार्ने अनि तपाईको दाबी परित्याग नगर्ने? सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि, नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। शेर्पा, तपाईलाई सहमति छ? नेपाल प्रहरीलाई छ? दास बन्नुपर्छ भोलि। हालत त्यतिखेर थाहा हुन्छ साथी हो। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी तथा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी केलाई भन्छ? यसैलाई भन्छ। यो आवश्यक छ? हामीले यसैको विरोध गरे हो। हामी कुनै आन्दोलनका लागि आन्दोलन होइन, राष्ट्र बचाउने आन्दोलन हो। यो दफामा छ। अस्ति भन्दै थिए काङ्ग्रेसका केही सांसदहरूले अफवाह फैलाएर एमसीसीका दलालहरू अमेरिकामा
बसेर पेज क्रिएट गराएर भन्छन् कि यो अफवाह हो। हो यो यहाँ हेर्नुहोस्, यो दफामा यसरी लेखिया छ।
होइन।
यो 77 पृष्ठ लामो, यसमा सिग्नेचर गर्ने मान्छे कहाँ छ? उर्फ कानुन मन्त्री उप दलाल ज्ञानेन्द्र बहादुर कार्कीको नाम हेर्नुहोस्, यसरी आएको छ। त्यो भएको हुँदाखेरि हामीले यसको विरोध गरेको, हामीले कुनै मजाकमा विरोध गरिएको होइन,
हामीले यो मजाकमा विरोध गरेको होइन। र
एमसीसीको आन्दोलन आज मुलुकभरि उठेको छ, त्यही भएर देशभरिका नागरिक चाहेका छन्। यसमा सबै नागरिकलाई म धन्यवाद दिन चाहन्छु। यो दफा हो। अब यहाँ हेर्नुहोस्, अब तपाईँलाई म प्रश्नै भन्छु, यहाँ के लेखेको छ? धारा 3 को दफा 3 को 2 को च, सम्पूर्ण बौद्धिक सम्पत्ति ब्याट्री भएन।
धारा 3 को दफा 3 को च मा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ भन्छ।
अब धारा पल्टाउँ, कति? 3। यहाँ हेर्नुहोस्, यो सम्झौता। अब 3 पल्टाउँ, धारा 5,
हेलो
धारा 2,
हेलो
धारा 3, धारा 3 को 2 च। अब 2 क ख ग घ ङ छ। अब यहाँ हेर्नुहोस्, सरकारले आफ्नो तर्फबाट,
यहाँ पुरै हेर्नुहोस्, सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको वा प्रस्ताव विकसित हुने एमसीसीको संयुक्त देखिएको कुनै पनि माध्यममा जुनसुकै प्रयोजन, उत्पादन, पुनःउत्पादनको कुरा पनि गरिरहेछ, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न अपरिवर्तनीय रोयल्टी सहितको विश्वव्यापी पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्ने वा गरेको हुने अनुमति प्रदान गर्दछ। भोलि कुनै महावीर पुन जस्तो व्यक्तिले एउटा नयाँ कुनै क्रिएसन बनाउनु होला नेपालमा, अब यो अधिकार अमेरिकाको रे। भोलि कसैले एउटा नयाँ विज्ञानको फर्मुला बनाउला, त्यो पनि अमेरिकाको रे। भोलि बाटो खन्दै जाँदाखेरि सुन, धातुहरू, युरेनियमहरू देखिएला या उत्पादन हुने भनेको छ, त्यो पनि अमेरिकाको रे। भोलि हाम्रो एर्सा गुम्बा जस्ता जडीबुटीहरूमा उसको अधिकार रहने, अनि देश कसको? हाम्रो अधिकार उसको। त्यो भएर विरोध गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा र ज्ञानेन्द्र बहादुर कार्कीलाई मेरो ठाडो चुनौती हो, सदनमा एमसीसी पढेर देखाऊ, तपाईँका निर्वाचन क्षेत्रका जनताले तपाईँलाई जुत्ताले हान्छन्। यो पढेर देखाऊ, लुकेर पास गर्ने होइन। देशमा गणतन्त्र आयो भन्छन्, लोकतन्त्र आयो भन्छन्, लुकी लुकी सम्झौता पास गर्ने। यो पढ, 77 पृष्ठको लामो सम्झौता हो, दफा दफा पढ। त्यसै गरी म अर्को कुरा लेख्छु। धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ।
अब 7 देखाउँछु है म, किनकि यो
हामी यो किन देखाइरहेछौँ भने शेरबहादुर देउवाले हिजो संसदमा अस्ति हिजो एउटा विज्ञप्ति निकाल्नुभयो, बुझेका मान्छेले बुल है, नबुझेकाले नबुल। शेरबहादुर देउवाजी तपाईँको बरु स्वर बुझिँदै बुझिँदैन, तर पनि त्यसमा प्रधानमन्त्री मानेकै छौँ। त्यही भएर तपाईँले नबुझिकन पारित गर्नु हुँदैन। तपाईँको श्रीमती आर्जु देउवाको एनजिओ चल्दैन भनेर मुलुकलाई बन्धक बनाउन पाइँदैन।
अब हेर्नुहोस् धारा कति
भन्यो 7 को 7 को क।
ल हेर्नुहोस्, अब धारा देखाउँछु। धारा 5, धारा 5, धारा 6, दफा 8, धारा 7 को दफा 7 को क भन्छ। ए
आन्तरिक स्वार्थ रे प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पुरा गर्न सरकारले समयमै सुरुवात गर्नेछ। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने छ रे। अब नेपालको कानुन ठुलो कि एमसीसी को सम्झौता ठुलो? अब भोलि नेपालको कानुनले के भन्छ भने बलात्कार गर्न पाइँदैन भन्छ। यहाँ नेपालको कानुनमा के छ भने हाडनातामा विवाह गर्न पाइँदैन। अमेरिकनहरूले आफ्नै सौतेनी आमा बिहे गर्छन्। भोलि त्यसरी हाडनाता लागू भयो भने अनि हाम्रो सम्झौता भनेर अनि स्वीकार गर्ने, हामीले यसको विरुद्धमा गरे हो। कुनै मजाकको लागि यो आन्दोलन होइन।
होइन, नगरौँ। र एमसिसी सम्झौताले नेपालको कुनै पनि ठाउँमा आएर ट्याक्स तिर्दैन, ट्याक्स फ्री बनाइएको छ। हामीले केही काम गर्दाखेरि निशुल्क नगर्ने, अनि एमसिसीले हरेक काम गर्दाखेरि त्यसको ट्याक्स फ्री गर्ने, कर तिर्नु पर्दैन त्यसले। त्यो भए हुनाले यस्ता सम्झौता छन्। इन्डियासँगको कुरा पनि छ। अनुसूची 4 को कमा नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डिया सरकारले समर्थन गरेको हुनुपर्नेछ। देश हाम्रो, मुलुक हाम्रो, हाम्रा वीर पुर्खाहरूले लडेर आर्जेको, अनि इन्डियनसँग सोध्नुपर्ने हामीले, त्यही भएर हामीले एमसिसीको विरुद्ध गरे हो। यो एमसिसीको विरोध कुनै मजाकका लागि र काम नपाएर गरे होइन है। यसलाई खारेज गरौँ, यसलाई परिवर्तन गरौँ र मन्त्री परिषदबाट पारित गरेर हाम्रो आपत्ति हुने छैन। सदनबाट पारित गर्यौँ भने म अहिले पनि च्यालेन्ज गर्छु, शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर कार्की र उहाँले यो सम्झौता पढुन्, डडेलधुराका जनताले शेरबहादुर देउवाजीलाई जुत्ताले हानेनछन् भने त्यो दिन मलाई भन्नुहोला। यो पढ्ने हैसियतै छैन। ज्ञानेन्द्र बहादुर कार्कीलाई उहाँको निर्वाचन क्षेत्रका जनताले लखेट्छन्। यो पढेर देखाऊ। तिमीहरूको सदनमा नाटक चल्छ त यो सम्झौता पढ्न सक्दैनौ? पढ, मजाले पढ, नेपालीमा पढ। शेरबहादुर देउवाको भोइस सुनिँदैन भने रुद्र घन्टी हालेर पनि पढ, मजाले पढ। जनताले फैसला गर्छन् सही हो कि गलत हो भनेर। नेपाली जनताले नेपाली बुझ्छन्, अङ्ग्रेजी बुझ्दैनन् होला, नेपाली बुझ्छन्। पढाइ गर।
यताबाट होइन, यताबाट जाने। कतिजना चाहिँ आयो जाँडो अनि भिडौँला नि त नि, यसले एउटा लौरो भाइ
भिडौँला नि त यार, भिडौँला नि, भिडौँला यार। के खै एउटा लट्ठी, खै एउटा लट्ठी हानिदिने नि।
यताबाट नजाऊँ।
गुन्डा चारजनालाई दुईजनालाई मैले।
मजाक नगरौँ न सर।
ज्ञानेन्द्र साईको टिमलाई आक्रमण भइसकेको छ। ज्ञानेन्द्र साई भागिसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एमसिसीको विरोधमा लफडा भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ बानेश्वर अगाडि। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ एमसिसीको विरोध गर्दा यहाँ लफडा भइरहेको छ, यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ। ज्ञानेन्द्र साईलाई आक्रमण गर्ने प्रयास भइरहेको छ, ज्ञानेन्द्र साई भागिसक्नु भएको छ। केहीलाई यहाँ प्रहरीले नियन्त्रणमा लगिसकेको छ, केहीलाई कुटपिट गरिसकेको छ भने चाहिँ ज्ञानेन्द्र साई यतिखेर भागिसक्नु भएको छ यताबाट। एमसिसीको विरोध गर्दा यहाँ लफडा भइरहेको छ, यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ। ज्ञानेन्द्र साईलाई आक्रमण गर्ने प्रयास भइरहेको छ, ज्ञानेन्द्र साई भागिसक्नु भएको छ।
एमसिसी नेपालमा कुनै पनि हालतमा इन्भाइट गर्नु हुँदैन। एमसिसी अरू केही होइन।
हामी अरू केही होइन, हामी व्यक्ति विरोधी होइन।
भोलि हाम्रो कार्यक्रम हुन्छ, एयरपोर्टमा कार्यक्रम हुन्छ विरुद्धमा। अब यसरी अहिले भोलि 12 बजेदेखि हाम्रो राति 7 बजीसम्म आजको कार्यक्रम गर्नै दिनु भएन
भर्खर त हामी छिरेको, अब यसैलाई
यहाँ तल अल्फाबिट अगाडि आउनु।
हाजिर हुन्छौँ र हामीले आफ्ना टी सर्टहरू हाम्रो उन्नत लोकतन्त्र पार्टीको विरोध होइन विकल्प भन्ने टी सर्टहरू लगाएर हामी बाहिर निस्केका हुन्छौँ। हाम्रो त्यो यो टी सर्टहरू हामीहरूले यसरी जाँदाखेरि हामी कहाँ अन्य व्यक्तिहरू आउँछ भन्ने कुरामा कहिले पनि विश्वास लिन सकिँदैन। हामी विरोध मात्रै गर्दैनौँ,
यसरी तपाईँले भन्दाखेरि विरोधका लागि विरोध भने जस्तो भएन।
हामी विरोध होइन, विरोध होइन, विरोधमा हामी यो विरोध होइन नि, हाम्रो त विरोध होइन, विकल्प हो नि त। हामी विकल्प, यो सिस्टम यस्तो खराब छ, सिस्टमलाई यसरी सिस्टम एप्रोचमा लिएर जाउँ भनेर यिनीहरूको विकृतिहरूको जति विकृति गर्यो संसदीय व्यवस्था।
तपाईँ जहिले पनि चाहिँ परिवर्तनका लागि मात्र लड्ने, 2007 साल, 2046 साल, 2062 63 साल यो
सुन्नुहोस्, हो त्यही भएर हामीहरूको लडाइँ अहिले के छ भनेदेखि यो बहुदलीय प्रजा 7 सालदेखि अहिलेसम्मको परिवर्तन जति भयो, परिवर्तनमा व्यक्तिहरू परिवर्तन
आक्रमण भयो
विकृतिको सानालाई
आक्रमण भएको छ हामीमाथि, हात हतियार लिएर आएका छन् साथीहरू, मोटरसाइकल छोडेर सबै छोडेर भाग्नु परेको छ।
भनेर हामी प्रचण्डवाद पनि भन्दैनौँ यसलाई। हामीहरूको बातमा के छ, सिस्टम देश चलाऊ, सिङ्गल एकल सिस्टम बनाऊ, हटाऊ, अन्तिम उपभोक्ताले तिरेको कर राजस्व खातामा पुर्याऊ,
अब कार्यालय कि त अब हामीले नि प्रहरी साथीहरूले अहिले त सुरक्षा गर्नुभयो, गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने पनि एउटा प्रश्न चिन्ह उठेको छ।
अर्थव्यवस्था कायम गर, अनि कर तिर्ने अन्तिम उपभोक्ता हो, करदाता भनेको अन्तिम उपभोक्ता हो।
त्यस कारणले हामीले पनि गुप्त रूपमा हात हतियार लिएर हिँड्नुपर्छ कि भन्ने एउटा चाहिँ नि आजको यो एउटा यो वार्निङ जस्तो हामीलाई सचेतना भएको त देखियो।
उसले कर तिरेबापत उसको शिक्षा कोषमा पैसा छुट्याइयोस्, स्वास्थ्य कोषमा पैसा छुट्याइयोस्, सामाजिक सुरक्षाको लागि 61 वर्ष पुगिसकेपछि उसले पेन्सन पाओस्।
तर पनि हामी चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने मान्छेहरू यी एमसिसी ल्याउन खोज्ने यी मातृ बलात्कारीहरू गदाहरूलाई हामी यहीँबाट चुनौती दिन चाहन्छौँ कि नेपालमा हामी एमसिसी पक्षधरहरू, नेपाललाई माया गर्ने
यस्ता कुराहरू हुन्। सांसदलाई मन्त्री बनाउन नपाइयो, नबनाऊ, किनभने सांसदहरू जो जिम्मेवार व्यक्ति हो उसैले हातमा चाडो पनि हुँदाखेरि भ्रष्टाचार बढी भयो, सांसदलाई मन्त्री हुन नदिउँ,
यहाँ त युवाहरूलाई चाहिँ
युवाहरू, यो
संविधानमाथि कारवाही गरौँ भनेर
पुरै गर्ने आन्दोलनमा युवाहरूलाई भिडाउने, चाहिँ सत्तामा कुरा खडा जाने भन्ने
मुलुक त्यसै बचेको होइन, हाम्रा पुर्खाहरूले एक थोपा रगत रहिन्जेलसम्म राखेर यो लडेर यो मुलुक बनाएको हो।
होइन। यिनीहरूकोमा अब अहिलेसम्म भएको विकृतिको
त्यस कारणले गर्दा
यो मुलुक बचाएर हामीले हाम्रो सन्ततिलाई जिम्मा लगाउनु पर्ने, हस्तान्तरण गर्नुपर्ने हाम्रो कर्तव्य भएको हुँदा संविधानले पनि, नेपालको संविधान 2072 ले पनि नागरिकहरूको अधिकार मात्र होइन कर्तव्य पनि पुरा गर्नुपर्छ भनेको छ। त्यसकारणले साथीहरू, हामीले हाम्रो कर्तव्य पुरा गर्नुपर्दछ। हाम्रो कर्तव्य के भने यो इन्डो पेसिफिक अमेरिकन सेनाहरू इन्डो पेसिफिक रणनीति अनुसार यिनीहरू नेपालमा प्रवेश गरेर चीनलाई हानेर नेपालमा बलात्कार गर्ने। 6.8 को बुँदामा हेर्नुहोस्, राष्ट्रपतिदेखि लिएर सुरक्षाकर्मी जो कसैलाई पनि अमेरिकी सेनाहरूले त्यहाँका एमसीसीका कार्यकर्ता कर्मचारीहरूले बलात्कारसम्म गरे भने पनि त्यो मुद्दा नेपालका कुनै पनि अदालतमा लाग्ने छैन भनेर प्रष्ट रूपमा 6.8 मा उल्लेख गरेको हुँदा यो बुँदा हामीलाई ठिक छैन, त्यसकारणले एमसीसी हामीलाई चाहिँदैन भनेर हामीले भनेका छौँ। हाम्रो कार्यक्रम अहिले आज हुन सकेन। सुरक्षाकर्मी साथीहरूले हामीलाई गुन्डाहरूबाट बचाउनु भयो, तर गुन्डाहरूलाई छोडिदिनु भयो। यी गुन्डाहरूलाई अझैसम्म कानुनी कारवाही गर्नुपर्छ, गरिनुपर्छ। हामी निशस्त्र रूपमा शान्तिपूर्ण रूपमा अगाडि बढिरहँदाखेरि यो आन्दोलन भएको हो। त्यसकारणले हामीले एउटा सन्देश अघि पनि मैले भने, यस्तो अवस्था आउँछ भने हामीले पनि हात हतियार बोकेर हिँड्नुपर्ने स्थिति आयो, तर यो स्थिति नआओस् हामी चाहन्छौँ र प्रहरीहरूको सरासयतालाई पनि, सुरक्षाको कार्यक्रमलाई पनि हामी धन्यवाद दिँदै आजको कार्यक्रम हामी यहीँ सकेर भोलि 12 बजेदेखि हामी 7 बजेसम्म हामी कार्यक्रम गर्नेछौँ। हाम्रो कार्यक्रम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडिपट्टिको परिसरमा अगाडिपट्टि बसेर हामी गर्नेछौँ। हाम्रो आन्दोलन कुनै पनि व्यक्तिहरूको विरुद्धमा होइन, यो राष्ट्रको पक्षमा हो, एमसीसी का पक्षधरहरूको विरुद्धको आन्दोलन हो। म यति नै स्वतन्त्र राष्ट्रिय अभियान तथा उन्नत लोकतन्त्र पार्टीको तर्फबाट म कृष्ण प्रसाई यति नै भन्न चाहन्छु।
तपाईँहरू धेरैजना होइन, धेरैवटा गुट, तपाईँहरूको धेरैवटा गुट यस्तो छ, तर एकजुट भएर चाहिँ किन लड्न सक्नुहुन्न तपाईँहरू?
त्यो उहाँहरूलाई सोध्नुपर्छ, उहाँहरूले किन आक्रमण गर्नु। एकजुट हुनै सकेका छैनन्, सबै पैसा र मासुमा बिक्दैछन् मान्छेहरू। सत्यको पक्ष थोरै हुन्छ, असत्यको धेरै हुन्छ। काली दुर्गा एकजना थिइन्, चण्डमुण्डहरू रगतबाट निस्कन्थे। अब बुझ्नु सबैको
तपाईँको माग त एउटै हो नि त, नो एमसिसी। तपाईँहरू किन एकजुट भएर लड्न सक्नुहुन्न त?
अब उनीहरू किन सक्दैन उनीहरूको कुरा हो, हामी चाहिँ एकजुट गरिराखेका छौँ।
ल भयो तपाईँहरूको।
ल अरू केही छैन साथी, पछि भोलि।
आउँदै